हेलो, नमस्ते सबैजना साथीहरूलाई नमस्ते। फेरि पनि हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। सदा जस्तै मैले तपाईँहरूलाई आज पनि नेप्सेको अपडेट लिएर आएको छु। अब म तपाईँलाई आजको नेप्सेको अपडेट, नेप्सेको आजको अवस्था के थियो, कसो थियो, पोजिसनहरू के थियो भन्ने कुरा चाहिँ तपाईँलाई मैले बताउँदैछु है त। ओके, अब हामी नेप्से अपडेटतिर जाउँ। नेप्से अपडेटमा जानलाई हामी सबभन्दा पहिला कहाँ जान्छौँ भन्दाखेरि अब हामी एकचोटि नेपाल स्टक एक्सचेन्जको साइटमा गएर हामी त्यो नेपाल स्टक एक्सचेन्जको अवस्था के थियो, आज के थियो, कुन स्टकमा बढेको थियो, कुन स्टकमा भल्युम आएको थियो, कुनमा कम आएको थियो, त्यो सबै चिजहरू हामी यसपछि यहाँनिर हेर्छौँ है। यसको लागि हामी जान्छौँ नेपाल स्टक एक्सचेन्जको साइटमा। अब नेपाल स्टक एक्सचेन्जको साइटमा गएर यदि हामीले आजको अवस्थाहरू हेर्छौँ भने नेप्सेको अवस्था आज के थियो भन्दाखेरि आज लगभग 34वटा कम्पनीमा एडभान्स भनेपछि पोजिटिभ थियो भने 224मा तपाईँको नेगेटिभ अवस्था थियो। समग्रमा धेरै कम्पनीमा नेगेटिभ अवस्था चाहिँ थियो है। र कारोबार हेर्नुहुन्छ भने सुरुमा बढ्ने क्रम थियो भने सुरुकै पेजदेखि लगभग 12 बजेदेखि नै लगभग यो माथि जान सकिरहेको थिएन, जबकि लास्ट टाइमको हामी यस्तो अवस्था हुन्थ्यो भने अप ट्रेन्ड बुन्न सकिन्थ्यो। तर के भइदियो भन्दाखेरि अभियसली यो खासै माथि जान सकेन र माथि नगइसकेपछि यो घट्दो क्रममा आयो र घट्दो क्रममा आइसकेपछि सेलिङ प्रेसर आउन लागेपछि फलस्वरूप यसको आज चाहिँ 42.58 अङ्कले यो नेप्से चाहिँ गिरावट भयो है त। स्टकको कुरा गर्नुहुन्छ भने टप गेनर्समा विभिन्न स्टकहरू आएको छ। एमकेएचसी भन्ने आएको छ टप गेनर्समा। टप लुजर्समा पनि स्टकहरू हामीले हेर्न सक्छौँ। टिटिएल, टिएसएचएल छ, एमएचएनएल छ भने टप गेनरमा एमकेएचसी पनि छ। हामीले एकचोटि अब आज चाहिँ हामी एमकेएचसीको अवस्था, एमकेएचसी को हामी टेक्निकल एनालाइसिस गर्छौँ है। त्यसपछि हामी अब यहाँ हेर्छौँ भने एकेपिएल, एकेजेसिएल छ। टप भल्युम्समा पनि तपाईँको राधी भन्ने छ, एकेपिएल भन्ने छ, एनजिपिएल भन्ने छ भने राधीलाई पनि हामी एकचोटि एनालाइसिसको रूपमा राधीलाई पनि हेरौँ, आरएडिएचआईलाई पनि, यसलाई पनि हेरौँ। र त्यस्तै गरेर हामी टप ट्रान्जेक्सनको कुरा गर्छौँ भने टप ट्रान्जेक्सनमा पनि तपाईँको सेल टिटिएल आएको छ भने यो दुईवटा स्टकलाई हामी एनालाइसिस गर्छौँ र साथमा नेप्सेको पनि एनालाइसिस गर्छौँ। र भल्युमको कुरा गर्नुहुन्छ भने भल्युम राम्रोसँग 14 अरबको भल्युम आएको हो, राम्रो भल्युम हो यो पनि। अब हामी यसपछि नेप्सेको टेक्निकल एनालाइसिस के छ, कस्तो अवस्थामा छ, नेप्से कुन स्टक किन्न लागेको छ र कुन कस्तो पोइन्टमा छ, कस्तो स्ट्राटेजी बनाउने भन्ने कुरा चाहिँ हामी तपाईँलाई अब यसमा सिकाउँछौँ है त। ओके, समग्रमा भन्नुपर्दा नेप्सेको आजको अवस्था के थियो भन्दाखेरि नेप्सेको आजको अवस्थामा गिरावट चाहिँ भएको है, ठुलो गिरावट भएको हो। यो गिरावटले के सङ्केत गर्छ भन्ने कुरा पनि हुनसक्छ। यो गिरावटले विशेष गरी तपाईँको सङ्केत के गरिरहेछ हामी त्यसलाई एकचोटि हेरौँ। जस्तो यहाँनिर हामी यसलाई हटाउँ, यसलाई सुरु टेक्निकल्ली कुरा गर्नुहुन्छ भने नेप्सेको गिरावट भएको हो यहाँदेखि होइन, पछिल्लोचोटि लामो बढेपछि घट्या हो र घट्नुको पछाडि तपाईँको एउटा हामी फिबोनाकी रिट्रेसमेन्ट लगाएर हेर्छौँ भने, फिबोनाकी रिट्रेसमेन्ट लगाएर हेर्छौँ भने यहाँबाट लाउँछौँ भने यसको घटाइ चाहिँ नर्मली 0.618सम्म टच गरेको अवस्था देखियो। र हामीले चाहिँ टेक्निकल्ली के भन्छौँ भन्दाखेरि यदि 0.618 भन्दा तलमा आएर रातोमा क्लोज हुन्छ भने यसलाई अब माथि जान अलिकति गाह्रो हुन्छ कि भन्ने चाहिँ यसको टेक्निकल्ली यसले त्यही भन्छ। किनभने यहीँबाट यहाँसम्म रातो हुन्थ्यो, यहाँसम्म रातो हुन्थ्यो, यहाँसम्म रातो हुन्थ्यो भने त्यसलाई अलिकति पोजिटिभ चाहिँ मान्न सकिन्थ्यो। अब फेरि यो करेक्सन हो, माथि जान सक्छ भन्न सकिन्थ्यो नि। यहाँसम्म आउनु भनेको मतलब अब अलिकति यो यहाँदेखि बढेकोमा अलिकति बढाइमा चाहिँ कमजोरी या घटाइमा चाहिँ कमजोरी भएको, अब बढ्नै पऱ्यो भने पनि एकछिन टाइम लाग्छ। अब हिजो अस्ति जस्तो यसरी मुभमेन्ट नआउने चान्सेस चाहिँ हाई हुन्छ। त्यो चाहिँ तपाईँले विचार गर्नुपर्ने पाटो भयो। यसमा चाहिँ नेप्सेले त्यही सङ्केत गर्छ। स्टक वाइज कुरा गर्नु छ भने हामी अघि नै हेरेकै थियौँ कुन कुन स्टक थियो भन्दा हामी एमकेएचसीकै कुरा भएको थियो। सो एमकेएचसीको पोजिसन के छ, एक्चुअली एमकेएचसीको पोजिसन के छ भन्दाखेरि एमकेएचसीको पोजिसन राम्रो अवस्थामा चाहिँ देखिन्छ टेक्निकल्ली। अब बिस्तारै त्यो तपाईँको यो ब्रेकआउट चाहिँ यो घट्दो ट्रेनलाई चाहिँ यसले ब्रेक गरेको अवस्था चाहिँ हो होइन। घट्दो ट्रेनलाई यसले के गरेछ, घट्दो ट्रेनलाई यसले ब्रेक गरेको अवस्था छ होइन। त्यो चाहिँ राम्रो सङ्केत हो भन्ने कुरा चाहिँ हामीले यसबाट चाहिँ हेर्न सक्छौँ। एमकेएचसीको पोजिसन हेर्दा चाहिँ यही बुझिन्छ, घट्दो ट्रेनलाई ब्रेक गरेको अवस्था चाहिँ छ है। अर्को हामीले हेरेको थियौँ, अर्को पनि स्टक हामीले हेर्ने भन्ने कुरा भएको थियो अघि भर्खरै, त्यो कुन थियो भन्दाखेरि तपाईँको एनजिपिएल, एकेजेसिएल, आरएडिएचआई पनि हेर्ने भन्ने कुरा थियो। आरएडिएचलाई पनि हेरौँ, आरएडिएचलाई के छ, आरएडिएचआईलाई हेऱ्यो भने यो स्टक चाहिँ बढ्दो क्रममै छ। बढ्दो क्रममा हुनु भनेको आफैमा राम्रो सङ्केत। यदि यो गिरावटै आउँछ, घट्छ भने पनि तपाईँको यो पोइन्ट्समा आएर फेरि ब्याक हुने अवस्था छ, जस्तो यो बढ्दो क्रममै हो होइन। यहाँबाट पनि यदि यहाँसम्म आउँछ भने पनि यहाँ पनि किन्ने डिसिसन लिन मिल्छ, तर अलिकति माथिसम्म पुगिसकेको अवस्था भएको भएर यहाँनिर रिट्रेसमेन्ट हुने चान्स पोसिबिलिटी छ, किनभने तपाईँको यो पोइन्ट्समा पहिलाको रेजिस्टेन्स थियो नि त। जुन ठाउँमा पहिलाको रेजिस्टेन्स थियो त्यो ठाउँमा आएर अब एकचोटि रिएक्ट गर्छ, नभने यहाँनिर अलिकति यो रिजेक्सन चाहिँ त्यसैको नै आधार नै हो खासमा होइन। त्यो कुरा हामीले ख्याल गर्नुपर्छ। भन्दै मैले आजको नेप्से अपडेट यति नै गरेँ। हजुर हाम्रो च्यानल कस्तो लाग्छ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यसको बारेमा कमेन्ट पनि गरिदिनु होला होइन, किनभने यो भिडियो भनेको तपाईँहरूकै लागि नै भनेर बनाइएको। कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र आज तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला ताकि तपाईँले रेगुलर रूपमा हाम्रो अपडेट्सहरूको भिडियो प्राप्त गर्न सक्नुहुन्छ भन्दै म आजको क्लासबाट बिदा हुन्छु। Thank you so much, thank you everyone, thank you everyone, thank you so much.